हेलो नमस्ते, म मेरो सानो आफ्नै समस्या लिएर आएको छु आज है। मलाई प्लिज 2-4 मिनट सुनेर अनि त्यसपछि मलाई साथ दिनु होला, किनकि अहिले त सामाजिक सञ्जालमा बन्द पनि हुने भन्ने, यो फेसबुकहरू बन्द हुने भन्ने कुरा निस्केको छ है। म यो भिडियो अलिकति लामो हुनसक्छ, प्लिज मेरो 2 मिनट कुरा सुनेर अनि त्यसपछि मलाई प्रतिक्रिया दिनु होला। प्लिज यो मान्छेलाई जहाँ कहाँ कसरी हुन्छ, कसले देख्नु भएको छ, म यो मान्छेलाई देखाइदिने र भेटाइदिने, मलाई सिर्फ पैसा क्लियर गराइदिन पर्दैन, मान्छे जम्का भेट गराइदिनु भएकोमा म 25,000 इनाम दिनेछु है। 25,000 पैसा दिन्छु म, जसले मलाई भेटाए पनि म एउटा दाइ भाइ दिदीबहिनी साथी सम्झेर म त्यति पैसा मेरो खुसीले दिन्छु मैले है। किनभने आजभन्दा 8 वर्ष जति नै भयो होला कारोबार गरेको, एउटा यसले मलाई जग्गा पास गर्यो होइन, मैले पैसा दिएँ, जग्गाको पैसा क्लियर भयो, त्यसमा केही छैन। त्यसपछि फेरि अर्को जग्गा अर्को बहिनी अर्को कसलाई पास गरिदिनु पर्यो, बहिनी मलाई चाहिँ पैसा चाहिँ अब 2 लाख रुपियाँ पैसा दिनु न भनेर उसले मलाई भन्यो होइन। अनि ठिकै छ, अब त्यत्रो जग्गाको कारोबार गरिरहेको मान्छे हो भनेर मैले चाहिँ 1 लाख के अरे 2 लाख रुपियाँ पैसा दिएँ। उसले मलाई चेक दिनुभएको थियो होइन। चेक दिएर उसले दिएको डेट सकिएर अनि मैले बाउन्समा मेरो बेबी मेरो बच्चा के 8 महिनाको पेटमा हुँदाखेरि बालाजु चौकीमा गएर मैले डेट लेखेँ होइन, के अरे रिपोर्ट लेखेँ। लेखाएपछि अदालत गयो, प्रोसेसमा गयो, मैले अदालतमा नि गएँ, म एक करोड मुद्दा लडेँ होइन। अनि यो मान्छे गायब, मैले यो यसको बसेको ठाउँ देखेको भए, मैले पुलिसलाई मैले यो मान्छे समातेर बुझाउन सकेको भए चाहिँ मेरो केस सल्भ हुने रहेछ साथीहरू है। तर मान्छे कहाँ छ मलाई थाहा भएन, मलाई छैन थाहा होइन। यो पहिला बसेको म यो गोर्खा घर हो, यसको खेम गुरुङ हो भन्ने कुरामा आएको, खेम गुरुङ हो यो होइन। यो अहिले यता कता पहिला चाहिँ त्यो मसँग जग्गा पास गर्ने बेला चाहिँ यता कता यता शान्ति टोल, यो नेपाल टाढा उता शान्ति टोलतिर पैउटारतिर बस्छ भन्थ्यो यसले होइन। अब यो फटा मान्छेले सत्य कुरा त गर्दैन, त्यहाँ बस्छ भन्थ्यो। अनि चौकी उहाँ अदालतबाट नै एउटा मान्छेले फोन गरेर हजुरले केस राख्नु भएको रहेछ, यहाँ आउनु, छलफल गराइदिन्छौँ, उहाँलाई पनि लिएर आउनु भने। उहाँ मेरो कन्ट्याक्टमा हुनुभएको भए आज यत्रो 2-3 वर्षसम्म तपाईँको यहाँ केस पुग्दैन थियो सर, यति पैसाको लागि मान्छे मात्रै भेट्नु पाए भए मैले नै जानेको थिएँ भनेर मैले भने। त्यत्तिकैमा अनि कहाँबाट कहाँबाट यसको घरमा पत्र पुगेछ अदालतबाट होइन। पत्र पुगिसकेपछि यसको छोराले थाहा पाएर, यो छोरा भनाउँदोले थाहा पाएर, यो सालाले, यो कपाल लामो हुने होइन, यसको साथीहरू यिनीहरू हो, यो कपाल लामो हुनेले थाहा पाएर तपाईँको के कारोबार दिदीको के अरे बाउको हो, म मिलाउँछु दिदी, अब तपाईँको बाउले मेरो बाउले बिगारिहाल्नु भएछ होइन, यो यस्तो छ चोर जस्तो हेर्दाखेरि नै बिगारिहाल्नु भएछ, म मिलाउँछु, तपाईँ टेन्सन नगर्नु, मेरो यो केस मेरो पनि पैसाहरू फसेको छ भनेर चाहिँ उसले भन्यो। ल ठिकै छ नि त भाइ, अब पैसाको जस्तो कुरा हो, अब बाउले पनि गर्दा गर्दै नसक्या होलान् भन्ठाने भनिदिएँ मैले होइन। अनि उसले एउटा चेक दिएको थियो, त्यो चेकको डेट गयो, त्यो चेकको डेट गइसके पछाडि कति महिनाको चेक दिएको थियो, त्यो डेट गएर भाइ चेकको डेट जान लाग्यो, अब म के गरौँ भनेर मैले भन्दाखेरि के भयो र दिदी, चेक त म अर्को दिइहाल्छु नि, त म पैसा उठ्ने साथै हजुरको चाहिँ दिन्छु भने होइन। दिन्छु भने त्यतिखेर मेरो छोरी विदेश जाने ओर्ने केही पनि नै थिएन। सुन्नु है मलाई प्लिज 2-4 मिनट सुनिदिनु। अनि केही पनि थिएन। त्यसपछि चेकको डेट गइसके पछाडि मैले त्यो भएको चेक उसलाई फर्काइदिएँ होइन। अनि यहाँ हेर्नु त अर्को चेक दिएको मेरो रमा गिरी नेपालीबाट लेखेर, यस्तो चेक हजुरहरूले पनि प्लिज बिन्ती नलिनु होला, किनकि यो चेक चल्दैन रहेछ होइन। यो रमा गिरी नेपालीबाट लेखेर अनि अरू चाहिँ पुरै इङ्ग्लिसबाट लेखिदिएको छ, अनि डेट बिनाको चेक दिएको छ, किनकि यो डेट चाहिँ जहिले भरे नि हुन्छ दिदी, मैले भनेपछि तपाईँलाई पैसा म थोरै थोरै गरेर नि हालिदिन सक्छु, तर यो चेक चाहिँ हजुरलाई विश्वासको लागि भनेर यो चेक ल्याएर दियो। मैले यो चेक लिएर ब्याङ्कमा जाँदाखेरि यो पहिल्यै रमा गिरी लेखिदिएको रहेछ नेपालीबाट, अनि अरू इङ्ग्लिसबाट लेखिदिएको रहेछ, यो चेक नचल्दो रहेछ। हेर्नु है, तपाईँहरूलाई काम लाग्छ यो चेक, यस्तो रहेछ होइन चलन भने। अनि त्यसपछिबाट त्यसको 2 वर्ष 1 वर्ष 1.5 वर्ष समथिङ त्यति पछाडि मेरो चाहिँ छोरी विदेश जाने बेला भयो। मैले अघि पछि केही पनि च्यापिनँ भाइ, अब मेरो छोरी विदेश जाने बेला भयो, प्लिज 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 तपाईँले मलाई अलिकति कति सक्नुहुन्छ, अब यो 2.5 लाख रुपियाँ पैसामा कति सक्नुहुन्छ तपाईँले, 50,000देखिबाट माथि मलाई त्यति पैसा जसरी पनि मलाई अलिकति भए पनि दिनुहोस् भनेर मैले सपिङ गर्ने पैसा भएन भन्दाखेरि पनि यो चोरलाई के, यो चोरलाई, यो कुकुरलाई, यो कुकुर हो नि त, यसको बहिनीहरू जापानमा छ होइन। मैले यसको बसेको ठाउँ देखेको भए प्लिज साथीहरू, मैले अहिले पनि मेरो यो छ नि, यो मैले त्यसको पहिला चस्मा फुटाएर मात्रै कुरा गर्छु, म यति आँट भएको छोरी हो होइन। अनि त्यसपछि मैले त्यो भने, अनि यसले मलाई हुन्छ हुन्छ भन्दा भन्दा मेरो छोरी विदेश गएको अहिले ठ्याक्कै 1 वर्ष भयो। अब अहिले मैले छोरीलाई पढ्नको लागि पैसा पठाउनु पर्ने, उल्टो यताबाट पैसा पठाउनु पर्छ, हजुरलाई नेम त थाहा होला जापानमा है। मैले पैसा पठाउनु पर्ने स्थिति आयो, यो कन्ट्याक्टमा छैन, यसले मलाई फिटिक्कै मेरो फोन केही छैन, यसको कन्ट्याक्ट बिन भयो। हेर्नु यो फोटो धुलाएर राखेँ मैले, धेरै भइसक्यो कि मैले आज भिडियो बनाउला, सामाजिक सञ्जाल बन्द हुने बेला भयो भन्ने कुरा भएर होइन। अनि त्यसपछि अहिले मैले समथिङ एक हप्ता भयो होला, मेरो प्रोफाइलमा जानु होला, मैले फेसबुकमा एउटा यसको बाउको र यसको छोरा, यो छोराको फोटो हालेर प्लिज मलाई यो मान्छे भेटाइदिनु भनेर मैले हालेको छु। त्यसमा यो कुकुर आएर यो कुकुरले चाहिँ के गरिरहेछ भने मलाई कमेन्टमा बाजिरहेछ के साथीहरू, कमेन्टमा मसँग बाजिरहेछ कि यो आइमाई थाङ्ने जस्तो के, यो थाङ्ने हो रहेछ नि त, यो कपाल पारेर हिजोडा जस्तो मान्छे मलाई चाहिँ यसले चाहिँ मलाई कमेन्टमा बाजिरहेछ। प्लिज म 25,000 इनाम दिन्छु यसलाई र यसको बाउ जसलाई भेटाइदिए पनि हुन्छ मलाई होइन। यसको बस्ने ठेगान भएको भए म यत्रो रिक्वेस्ट गरेर म यति आगो बलेर म अहिले मान्छेले एक जोर कपडा चोरेको पनि अहिले सिसी क्यामेराले बेइज्जत गरिदिन्छ भने यिनीहरूले मेरो पैसा खाएको 8 वर्ष भइसक्यो। 8 वर्षमा एकै रुपियाँको दरले ब्याजै दिए पनि मेरो कति लाख भयो होला विचार गर्नु होला। म एउटा लेडिज मान्छे, बच्चा मेरो कति के भन्छ यत्रो 8 महिनाको पेटमा बच्चा बोकेर मुद्दा हाल्न गएको त्यो बेलामा पैसा लिएकै 2 वर्ष भइसकेको थियो भने अहिले मेरो छोरो 4 वर्षको भयो। ल तपाईँहरू आफै सोच्नु, यो मान्छे पैसा दिने मान्छे हो भने, यो म पैसा दिने मान्छे हो भने यसले मलाई कमेन्टमा आएर तेरो पैसा तिर्छु यहाँ त्यहाँ त यताउता मिटर ब्याजी भनेर भनेको छ भाइ साथीहरू है। म मिटर ब्याजी नै रहेछु र यसको पैसा तिर्नु रहेछ भने फुलमाला लाएर सानो ब्याज हिसाब गरेर म तिर्दिन्छु होइन। तर यो कन्ट्याक्ट बिन भएकै 8 वर्ष, यसले पैसा खाएकै 8 वर्ष भइसक्यो, योसँग मैले मिटर ब्याज कहिले लिएको रहेछ? प्लिज यस्तो बिन्ती गर्छु, म 25,000 इनाम पनि दिन्छु, मेरो खुसीले दिन्छु होइन। तर यो मान्छेलाई, योलाई चाहिँ मलाई भेटाइदिनु होला। म यति धेरै आशामा छु, त्यही भएर मैले यस्तो लामो भिडियो बनाएँ। 2-5 मिनट जति सुनिदिएर हजुरहरूले सहयोग गरिदिनु होला, धन्यवाद। एकदम टेन्सनमा छु म है, के गर्नु यस्तो छ। हेलो हजुर।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला।